अहिले विभिन्न सोशल मिडिया तथा न्युजहरूमा भारतमा आतंकको रूपमा फैलिएको लोकस्ट इन्फेस्टेसन अथवा सलह किराको प्रकोपको चर्चा छ र अनुमान लगाइँदैछ कि उक्त सलह किराको प्रकोप चाँडै नेपालमा पनि आउन सक्छ। यदि साँच्चै यस्तो भयो भने कोरोना भाइरसले शिथिल बनाएको हाम्रो देशमा भोकमरीको प्रकोप पनि पर्न सक्छ, जुन आजभन्दा करिब 60 वर्ष पहिले चाइनामा प्रकृतिमाथि मानवीय हस्तक्षेपका कारण भएको थियो, जसलाई the great Chinese famine भनिन्छ। नमस्कार अनि स्वागत छ यहाँहरू सबैलाई विज्ञानका कुरामा। के थियो त उक्त ग्रेट चाइनिज फेमाइन? कसरी प्रकृति चक्रमा हस्तक्षेप गर्नाले करोडौं मानिसले भोक भोकै ज्यान गुमाए र किन यसलाई इतिहासमै एउटा ठुलो भोकमरी साथै सबैभन्दा ठुलो मानवीय गल्ती मानिन्छ? आउनुहोस्, इतिहासमा गई यसको सम्पूर्ण कुरा जानौँ। The great Chinese famine बारे कुरा गर्नुभन्दा पहिले थोरै कुरा गरौँ लोकस्ट अथवा सलह किराको बारेमा। सलह किरा ग्रास होपर वा फट्याङ्ग्रा प्रजातिको किरा हो, जसमा उड्न सक्ने अपार क्षमता हुन्छ। यो झुन्डमा बस्न रुचाउँछ अनि केही समयमै हजारौं हेक्टर बाली खाएर सखाप बनाउन सक्छ। चाइनाको ठूलो भोकमरी अथवा the great Chinese famine सन् 1958 देखि 1962 बीचमा भएको घटना हो। यसलाई विश्वकै सबैभन्दा ठूलो भोकमरी मानिनुका साथै इतिहासकै सबैभन्दा ठूलो मानवीय गल्ती मानिन्छ, जसका कारण करिब 3 देखि 4 करोड मानिसले भोकका कारण ज्यान गुमाए। उक्त भोकमरीको जग त्यति बेला राखियो जब चाइनामा पिपल्स रिपब्लिक अफ चाइनाका संस्थापक माओ जेडोङले चाइनाको कृषि प्रधान अर्थव्यवस्थालाई उन्नत गर्दै औद्योगिक तथा आधुनिक अर्थव्यवस्थामा परिणत गर्न एउटा अनौठो अभियान चलाए, जसको नाम थियो the great sparrow campaign, जुन भविष्यमा गएर एउटा ठूलो गल्ती साबित भयो अनि भयङ्कर प्रलयको कारण बन्यो। माओ जेडोङलाई माओ सेतुङ पनि भनिन्छ। उहाँलाई चाइनामा एक महान राजनीतिक रणनीतिकार, क्रान्तिकारी, देशरक्षक सैनिकको रूपमा मानिन्छ र उनको यो विचित्र अभियान अनुसार चाइनामा भङ्गेरा, मुसा, झिङ्गा अनि लामखुट्टेको प्रजातिलाई पूर्ण रूपले मार्न the great sparrow campaign अथवा फोर पेस्ट कन्ट्रोल क्याम्पेन चलाइयो। वास्तवमा त्यो बेला ब्रिटेनको अर्थव्यवस्था सबैभन्दा उन्नत थियो र दोस्रो स्थानमा अमेरिकी अर्थव्यवस्था। तर माओ सेतुङ चाइनालाई विश्वको सबैभन्दा ठुलो अर्थव्यवस्था बनाउन चाहन्थे। सोही अनुरूप माओ सेतुङ अनि उनका प्रतिनिधिहरूले सन् 1958 देखि सुरु गरेर आउने 15 वर्षभित्रमा अमेरिकी अर्थव्यवस्थालाई जितेर ब्रिटेनको अर्थव्यवस्थासँग बराबरी गर्ने अनि केही समयमा ब्रिटेनलाई पनि जित्ने सङ्कल्प गरे। सोही सङ्कल्पलाई ध्यानमा राखेर चाइनामा एउटा ठुलो आन्दोलनको परिकल्पना गरियो, जसलाई the great leap forward नाम दिइयो। वास्तवमा माओ सेतुङ चाइनाको उन्नतिको कारण चाइनाको बढ्दो जनसङ्ख्यालाई मान्थे, जसको कारण चाइनामा सामाजिक अनि आर्थिक परिवर्तन देख्न सकिने धारणा उनमा थियो। साथै कृषि प्रणालीबाट राम्रो आय आर्जन गर्न अनि उत्पादकता बढाउन उनले नयाँ सरकारी नीतिहरू लागू गर्ने निर्णय गरे, जसअनुसार the great sparrow campaign सुरु गरियो। चाइनिज शोधकर्ताहरूका अनुसार प्रत्येक भङ्गेराले हरेक वर्ष लगभग 5 केजी अन्न तथा बाली खाने साथै फलफूलहरूलाई पनि हानि पुर्याउने तथ्याङ्क निकालिएको थियो र यदि यसको प्रजातिलाई समाप्त गरियो भने जनताका लागि खाद्यको उपलब्धता बढ्ने साथै बचेको खाद्य सामग्रीलाई निर्यात पनि गर्न सकिने धारणा बनाइयो। माओका अनुसार भङ्गेरा, मुसा, झिङ्गा अनि लामखुट्टे यी सबै मानवका शत्रु थिए, जसकारण यी प्रजातिलाई मार्नु अत्यावश्यक थियो। उनको अनुसार चाइना यी चरा अनि ती अन्य प्रजाति बिना पनि रहन सक्छ, जसअनुसार उक्त चार प्रजाति विरुद्ध एउटा युद्ध The great sparrow campaign सुरु गरियो, जसमा सर्वसाधारण जनतादेखि लिएर सेनासम्मको प्रयोग गरियो, जसको प्रमुख निशाना ती निर्दोष भङ्गेराहरू बने। उक्त अभियानको व्यापक प्रचार प्रसार गरियो, साथै जनताहरूलाई सङ्गठित गरी भङ्गेरा विरोधी दलहरू बनाइयो। चाइनाको सम्पूर्ण विद्यालय, बजार अनि कारखाना जस्ता ठाउँहरूमा भङ्गेरा मार्ने प्रशिक्षण दिनुको साथै देशव्यापी रूपमा भङ्गेरा सखाप पार्ने अभियानको सुरुवात गरियो, त्यो पनि मात्र एउटा निर्दोष भङ्गेराको प्रजातिलाई मार्नका लागि। उक्त अभियानका अनुसार उनीहरूले भङ्गेरालाई आतङ्कित गर्नका लागि ढ्याङ्ग्रो अनि थाल ठटाउँदै लखेट्ने गर्थे, जसकारण विवश अनि डराएका भङ्गेराहरू आकाशमा नै धेरै समयसम्म लगातार उडिरहन्थे। अन्ततः केही समयपछि थाकेर भुइँमा खस्थे, तर भुइँमा खसे लगत्तै ती भङ्गेराहरूलाई समातेर मारिन्थ्यो। उक्त युद्धस्तर अभियानको पहिलो दिनमा नै लगभग 2 लाखभन्दा बढी भङ्गेराहरू मारिए, जसबाट यो अभियानको क्रूरताको सजिलै अनुमान लगाउन सकिन्छ। चाइनावासीहरूले भङ्गेराको गुण भत्काए, अन्डा फुटाइदिए, साथै चल्लाहरू पनि मारिदिए। उनीहरूमा यस अभियानको पागलपन यसरी चढेको थियो कि उनीहरूले खुसियाली मनाउन मारेका भङ्गेराहरूको माला बनाउँथे। वास्तवमा उनीहरूमा पागलपन चाइनालाई विश्व अर्थव्यवस्थामा पहिलो स्थानमा पुर्याउनको लागि थियो, जसको शिकार ती साना अनि निर्दोष भङ्गेराहरू बने। यही अभियानको पागलपनमा चाइनावासीहरूले अन्य प्रजातिका केही चराहरूलाई पनि मारे र यस्तै लगातार अभियानको फलस्वरूप 2 वर्षभित्रमा भङ्गेराको प्रजाति चाइनामा लगभग समाप्त नै भयो। साथै अन्य प्रजातिका चराहरू पनि विलुप्त हुने अवस्थामा पुगे। The great sparrow क्याम्पेनले सन् 1960 सम्ममा ठूलो सफलता पायो, तर यसको परिणामस्वरूप चाइनामा आउन लागेको ठूलो प्रलयको उनीहरूलाई सुइँको पनि थिएन। वास्तवमा भङ्गेराको प्रजाति समाप्त भएसँगै पर्यावरणमा ठूलो असन्तुलन सृजना भयो, किनकि भङ्गेरा अनि अन्य जातिका चराहरूले अन्नबाली मात्र नभएर किरा फट्याङ्ग्राहरू पनि खाने गर्छन्, जसकारण प्रकृतिमा किराहरूको सङ्ख्या नियन्त्रित रहन्छ। तर यही कुरा चीनवासीहरूले बुझ्न सकेनन्। फलस्वरूप भङ्गेराहरूको अन्त्यसँगै किरा फट्याङ्ग्राहरूको सङ्ख्यामा अप्रत्याशित रूपमा वृद्धि भयो। सबैभन्दा ठूलो वृद्धि भयो सलह किराहरूको प्रजातिमा, जसकारण यी सलह किराहरू ठूलो ठूलो झुन्डमा आउँथे अनि केही समयमा नै हजारौं हेक्टरको पुरै बाली सखाप गरेर अर्को दिशातिर अर्को बाली सखाप पार्न जान्थे। चाइनावासीहरूले सलह किराको यस्तो प्रकोप पहिले कहिले देखेका थिएनन्, न त कल्पना नै गरेका थिए। सलह किराको ठुल्ठुला झुन्डहरूले प्रत्येक गाउँको पुरै बालीलाई एकै रातमा सखाप पारी अर्को गाउँतिर प्रस्थान गर्थे, जसलाई असहाय भई उभिएर हेर्नुबाहेक चाइनावासीहरूसँग अब अर्को कुनै विकल्प थिएन। करोडौंको सङ्ख्यामा रहेको उक्त सलह किराको प्रकोपलाई नियन्त्रण गर्न कुनै पनि उपाय काम लागेन, जसकारण चाइनामा सलह किरा साथै अन्न बाली खाने अन्य किराहरूको सङ्ख्यामा वृद्धि भई खाद्य उत्पादनमा नराम्ररी असर पर्यो। विभिन्न कीटनाशक औषधिहरूको प्रयोगले अन्न बालीहरू झनै बिग्रन थाले, जसकारण चाइनामा भयङ्कर अनिकाल लाग्यो र जनता भोकले तडपिन थाले। केही समयपछि उनीहरूलाई यो आभास भयो कि भङ्गेरा जस्ता चराहरूले अन्न मात्र नभई बालीमा लाग्ने किराहरू पनि खाएर पर्यावरणलाई सन्तुलित गर्दा रहेछन्। फलस्वरूप सन् 1961मा the great sparrow campaign बन्द गरियो, तर त्यो बेलासम्म धेरै धेरै ढिलो भइसकेको थियो। सन् 1959देखि 1962सम्ममा चाइनामा लगभग 3 करोड मानिसहरूले भोकमरीका कारण आफ्नो ज्यान गुमाए र यसलाई इतिहासमा the great Chinese famine, चाइनाको ठूलो भोकमरीको नामले चिनिन्छ, जुन एउटा ठूलो मानवीय भूल थियो, साथै प्रकृतिमाथि गरिएको मानवीय हस्तक्षेपको भयङ्कर परिणाम। हाम्रो आधुनिक युगले पनि यस घटनाबाट पाठ सिक्नु आवश्यक छ, किनकि भनिन्छ यदि इतिहासबाट पाठ सिकिएन भने इतिहासले आफैलाई दोहोर्याउने गर्छ। आजको यस भिडियोमा हामीले कुरा गर्यौं the great Chinese famine अनि सलह किराको बारेमा। हालै भारतमा देखिएको सलह किराको प्रकोपले जस्तै इतिहासमा गरेको ठूलो महामारीको घटनाको बारेमा पनि थाहा पायौं। साथसाथै हामीले पर्यावरण सन्तुलन सम्बन्धी पनि केही कुराहरू सिक्यौं। आशा छ यहाँहरूलाई यो भिडियो पनि राम्रो लाग्यो। यदि हो भने भिडियोलाई लाइक अनि सेयर पक्कै गर्नुहोला। यदि तपाईँ पनि यस्तै ज्ञान गुणका कुराहरूमा रुचि राख्नुहुन्छ भने विज्ञानका कुरा सँगै रहनुहोला। म छिट्टै नै अर्को ज्ञान गुणले भरिएको विषय लिएर आउनेछु। तबसम्मको लागि म विज्ञान राई तपाईँहरूबाट बिदा चाहन्छु। धन्यवाद।